बैतडी जिल्लालाई पूर्ण विद्युतीकरण गर्ने कार्यक्रम सुरु भएसँगै बैतडीका 6000 घरधुरीमा बिजुली बलेको छ। जिल्लाका 45,000 घरधुरी मध्ये हालसम्म 27,000 घरधुरी विद्युतको पहुँचमा पुगेका छन्। चालु आर्थिक वर्षमा थप 8000 घरधुरीमा बिजुली बाल्ने लक्ष्यका साथ विद्युतीकरणको काम भइरहेको विद्युत वितरण केन्द्र बैतडीले जनाएको छ। बैतडीलाई पूर्ण विद्युतीकरण गर्ने लक्ष्यका साथ तल्लो सोराड क्षेत्र, सिगास र पुर्चौडी क्षेत्रमा विद्युत प्रसारण लाइन विस्तारको काम धमाधम भइरहेको बताउनुहुन्छ विद्युत वितरण केन्द्र बैतडीका कार्यालय प्रमुख इन्जिनियर जनार्दन पौडेल।
विशेष रूपमा हाम्रो सिगासको वृन्दावन 1 नम्बरमा जुन सब स्टेसन बन्दैछ, त्यहाँदेखि हाम्रो सिगास अनि सुर्नया, पुर्चौडी र पाटनका क्षेत्रहरूको लागि त्यहाँ धमाधम काम भइरहेछ अहिले। त्यसै अन्तर्गत अर्को हाम्रो कार्यक्रम भनेको दोगडा केदारको सिक्लेगाडामा सब स्टेसन बनाएको छ हाम्रो 3/11 को। त्यसै सब स्टेसन मार्फत दोगडा केदार, त्यसपछि तपाईँको पुर्चौडी, त्यसपछि तपाईँको डिलासैनीका सम्पूर्ण भागमा विद्युत पुर्याउने त्यो दुईटा कार्यक्रम छ। अर्को एउटा हाम्रो लास्ट प्याकेज यो शिवनाथ र मेलौली बाँकी पञ्चेश्वरको केही भागको लागि एउटा कार्यक्रम थियो। त्यो चाहिँ अलिकति टेन्डर छनौटको चरणमा अलिकति विवाद भएको कारणले गर्दा अलिकति होल्डमा छ। त्यसलाई पनि वैकल्पिक व्यवस्था मार्फत पोलिङ गरेर काम गर्ने योजनामा अहिले हामी गइरहेछौँ। त्यो पनि लगत्तै शिवनाथ र मेलौलीमा काम सुरु भइहाल्छ।
बैतडी जिल्लालाई पूर्ण विद्युतीकरण गर्ने कार्यक्रम सुरु भएसँगै अब 6000 घरधुरीमा नयाँ लाइन विस्तार गरेर बिजुली बलेको छ। चालु आर्थिक वर्षमा थप 8000 घरधुरीमा बिजुली बाल्ने योजना रहेको विद्युत वितरण केन्द्र बैतडीले जनाएको छ। 2082 सालभित्र बैतडीमा एउटा पनि घर अध्यारो नरहने गरेर पूर्ण विद्युतीकरणको काम भइरहेको बताइएको छ। बिजुली बाल्न पाटन नगरपालिकाको पाटन, दोगडा केदार गाउँपालिकाको सिल्लेगाडा, सिगास गाउँपालिकाको बिन्द्रावन र मेलौली नगरपालिका गरेर 4 ठाउँमा 3311 केबीका सब स्टेशन निर्माणको काम समेत भइरहेको बताइएको छ। ठेक्का मार्फत बिजुलीका पोल र तार तान्ने काम अहिले धमाधम भइरहेको छ।
बैतडी जिल्लाभरि पूर्ण विद्युतीकरणको कार्यक्रम सुरु भयो हो होइन। अब यति घर भन्दा नि हाम्रो हरेक घरधुरीमा बिजुली पुर्याउने भन्ने योजना हो। हाम्रो खास योजना यही वर्षको लास्टसम्ममा थियो, तर हाम्रो यो इन्डियन कन्ट्र्याक्टरबाट मेटेरियल आउन अलिकति ढिला भएको कारणले गर्दा यो अर्को वर्षसम्म पुग्छ जस्तो छ व्यावहारिक हिसाबमा हेर्दाखेरि। तर सकिन पर्ने यही वर्षको लास्ट थियो र अर्को वर्षसम्ममा हामी पूर्ण बैतडी जिल्ला पूर्ण विद्युतीकरण गर्ने गरी कार्यक्रम अगाडि बढिरहेछ। त्यसै अन्तर्गत तपाईँको सिगास, दोगडा केदार, पाटन र मेलौलीमा सब स्टेसनहरू पनि लगभग अन्तिम चरणमा पुगेका छन्। अब अहिले हाम्रो बैतडीको तथ्याङ्क हेर्दा 48,000देखि 49,000 घरधुरी देखिया थियो होइन। त्यसैलाई पूर्ण विद्युतीकरण गर्ने योजना अनुसार अहिले हाम्रो 27,000 घरधुरीमा बत्ती पुगिसकेका छ। यो वर्ष अधिकतम गरेर बाँकी भएको अर्को आर्थिक वर्षमा सकाउने योजना हो।
विद्युत वितरण केन्द्र बैतडीले राख्ने भनिएका चारवटा सब स्टेशन मध्ये पाटन र मेलौली नगरपालिका स्थित 33 केबी सब स्टेशन निर्माण, प्रसारण र विस्तारको काम सम्पन्न भएर स्विच यार्ड मेसिन जडानको काम मात्रै बाँकी रहेको बताउनुहुन्छ पुनः विद्युत वितरण केन्द्र बैतडीका कार्यालय प्रमुख इन्जिनियर पौडेल।
हाम्रो गोठलापानीमा करिब हामी 90% चाहिँ कालो तार राखिसकेका छौँ। केही हदसम्म मात्रै बाँकी छ हाम्रो गोठलापानीमा। साइडेक पूर्ण रूपमा कालो तार राखेर पुरानो तार हटाइसकेका छौँ। अनि हाम्रो यो खोडपे के अरे यो माथि बेमान्डोमा कालो तार राखिसकेका छौँ, नाङ्गो तार हटाउनु मात्रै बाँकी छ, त्यहाँको अलिकति बाँकी छ। पाटनको केही भागमा गरिसकेका छौँ, खोर्पेमा थोरै काम बाँकी छ। भनेको हाम्रो अहिले यो पुरानो तार हटाएर नयाँ तार राख्ने र क्षमता वृद्धि गर्ने काम करिब 75देखि 80% काम भइसकेको छ।
बिन्द्रावन र दोगडा केदारमा भने सब स्टेसनको भवन निर्माण भइरहेको छ। उद्यमीका लागि बिजुलीको क्षमता वृद्धि, ग्रामीण क्षेत्रमा विद्युतीकरणसँगै सहरी क्षेत्रमा विद्युतको क्षमता वृद्धि गरिएको छ। बैतडी सदरमुकामको गढी, गोठलापानी र साइलेक बजार क्षेत्रको नाङ्गो तार हटाउँदै प्लास्टिक कोडेड केबुल तार विस्तार गरी 24 घण्टा चाहे जति विद्युत दिन सक्ने गरी लाइनको क्षमता वृद्धि गरिएको बताइएको छ। उद्योग र साना कल कारखाना सञ्चालन गर्न सदरमुकामसँगै देहीमाण्डौ बजार, पाटन र खोटपे बजारको लाइन समेत सुधार गर्ने काम भइरहेको बताइएको छ। रेडियो निङ्लासेनी, गोविन्द पन्त, बैतडी।